अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि हिजो चाहिँ जस्तो कि तपाईँहरूले हेर्नुभयो होला, हामी नानीलाई देखाउनुको लागि गएको थियौँ डक्टरकोमा। अनि उतादेखि आएको त ऊ नाइरा पनि बिमार भएर कस्तो भयो, अनि रातभरि चाहिँ उसलाई भमिटहरू भएर, डायरियाहरू भएर, कस्तो भएर टाउको दुख्यो ममा त भन्दै थियो कि उसले बिचराले बिहानदेखि, तर ए जाति हुन्छ होला, टाउको दुख्यो, भुँडी दुख्यो भन्दै थियो। भरे आएको त ज्वरो आएर कस्तो गरेर उसलाई चाहिँ मैले यसको पापालाई चाहिँ, पापाले चाहिँ ऊ नाइरालाई बिचरा कस्तो भएर रातभरि भमिट गरेर ऊ बेडसिट पनि हामीले उठाए हटाइदिएछु, अहिले मिलाएको पनि छुइनँ। नानीलाई कस्तो भएर अनि दबाई दिन्छु। यो त राति त रन्किँदै थियो कि, तर अहिले चाहिँ ठिकै छ। खै राति राति त्यस्तो हुन्छ, डक्टर देखाएँ, दबाई त दिएँ, तर पनि अहिले ठिकै छ, राति हुन्छ। अनि उहाँलाई चाहिँ साह्रो पाऱ्यो बिचरा मेरो छोरीलाई चाहिँ, डायरियाहरू भएर, भमिटहरू भएर अहिले पनि हल्का ज्वरै छ। अनि बेटा, ए बेटा, उठ्न। अनि ज्वरो पनि छ कि हेर, अनि एन्टिबायोटिकसँगै उयो दिन्छु। हेर्नु न के भएको भएको दुईजना मेरो छोरा छोरीलाई के भएको भएको है भाइ। यो पनि खानुपर्छ नि, जाति हुन्छ नि त। होइन, पापाले भर्खरै भन्नुभएको थियो दिनु भनेर। अनि नायो, के भयो, के भयो? खाऊ न अलिक, जाति हुन्छ नि त।
अर्को चाहिँ हाँसिरहेको छ नाना बिमार हुँदा।
हाँसिरहेछ, राति फेरि ड्युटी खटाइया कडा। राति यसलाई चाहिँ राति राति बिहान बिहान पखाउ हुन्छ।
माइजूको नाइट ड्युटी, मामाको बिहानको ड्युटी।
मामा पनि सुतेको छैन नि राम्रोसित। भयो, भयो, भयो। नखालो न, भाइ रुन्छ नि त, तिमीलाई कुटेको जस्तो सोध्छ यसले। नरुनु बेटा। यी कराएको हो।
पुई, हेर्नु यस्तो गरेछ। आ, उठेर।
अनि उसलाई चाहिँ, यसलाई चाहिँ 103 बुखार थियो, अनि उ त्यो भयो, अनि यसलाई चाहिँ 102 बुखार। नायो, हिजो कस्तो भयो बेटा, भनिदेऊ न सबलाई।
फेरि उल्टी आउने जस्तो भयो।
उल्टी आउने जस्तो भयो त उल्टी भयो कि भएन?
दुईटा भयो।
सिरानीमा पनि गरेछ हो, फेरि त्यो माथि हिजो बत्ती नभएर।
उयो चाहिँ हाँसिरहेको हेर्नु त्यहाँ।
अहिले कस्तो छ बेटा? हिँड्नु सक्छ? हिजो मान्दैछ बोल्नु। अर्को चाहिँ रिसाएको हेर्नु न यहाँ। त्यस्तो नगर्नु बेटा। ऊ चाहिँ अहिले चाहिँ हल्का ठिकै छ कि, तर राति बिहान बिहान पखाउँछ, फेरि पनि ज्वरो आउँछ उसलाई। हिजो राति पनि 103 नै थियो, फेरि पनि दबाई दिएर पनि के भयो। अनि डक्टरले चाहिँ 4-4 घन्टा, 4-4 घन्टा दिनु भन्नु हुँदै थियो, अगर जाति भएन पछि अब 3 दिनसम्म हेर्नु, अनि जाति भएन पछि लिएर आउनु भन्दै थियो। खै आएको त बिचरा ऊ पनि त्यस्तो भएर कस्तो बदमास छ नि। अनि उहाँ चाहिँ ऐसा न, हिजो के के गर्यो बहिनीले भनिदेऊ अलिअलि।
रुएर, रुएर।
के के भन्यो अन्त?
निनीलाई बोलाइदिनु न भन्ने।
ज्वरो बेसी भएर कि कति थियो नाप्दाखेरि?
101.8 थियो।
1.8 थियो?
पहिला, फर्स्टमा चाहिँ
100.8।
101.8।
1.8 थियो अरे हौ नानीलाई। अनि म आउँदाखेरि फेरि पनि ज्वरो नापेको त 102 जति थियो उसको। अनि दबाई चाहिँ लगाइदिएको थिएँ विनोद दादाको देखिए। अन्त भुँडी दुख्यो मम्मा, टाउको दुख्यो भन्दै थियो कि उसले भरे। तर दबाई खाएर त्यो डायरिया चाहिँ भयो। अब सन्चो हुन्छ। अब डायरिया भएपछि त्यही त हो, नानीहरू भुँडीहरू दुख्छ, भुँडी दुख्दैछ। जा सन्चो हुन्छ बेटा। के के हुँदैछ भन्नु त सबलाई। बोल्नु अल्छी मानिरहेछ बिचरा। अघि चाहिँ मलाई बोकेर लानु मम्मा टोइलेट भन्नु बोकेर लगेको थियो बिचरा। नरुव न। अनि यता बिस्तारामा चाहिँ भमिट गऱ्यो होइन, अनि नानी पनि सुतिरहेको थियो। यो चाहिँ घरिघरि उठ्दै थियो नि, अनि त्यही भएर बुढाबुढीले मिलाउँदै चादर बेडसिट निकालेको, नभए उठ्छ नि त, उठेपछि रुन्छ नि त, त्यही भएर। अनि त्यसपछि चाहिँ यो सुतेको बेला म नि सुतेको त खै यसले सेकेन्ड पारीमा कहिले उल्टी आयो मिनी बेसी बोल्यो भनेर। र अब चाहिँ तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु, तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। सरोज राई भनिदेऊ। लु पक्र त, बहिनीको पछि पछि जान्छु।
मेकानिक देखाउनु।
अनि अब चाहिँ हामी जाँदैछौँ नाइरा लिएर, किनभने चाहिँ उसको पुरा डाइरिया भयो। अनि त्यही भएर नि भुँडी पनि दुख्दैछ अरे, टाउको पनि दुख्दैछ अरे, त्यही भएर दादाकोमा लिएर जाँदैछु। अनुहार चाहिँ यस्तो भइसकेको छ।
चाहिँ हस्बेन्डको चाहिँ सुताइ भएन।
हस्बेन्डको सुत्दा होइन, यो के भएर दुखेको थाहा होला तपाईँहरूलाई।
के भएर?
अस्ति मुख कि के खेल्दै थियो नि, पिरो हौ।
त्यतिखेर पिरो हालेको थियो नि त। अनि त्यतिखेरको अहिले निस्किन्छ।
अब नानीहरूलाई अहिले सोध न विनोद दालाई, कहिले कहिले निस्किन्छ, डक्टरलाई सोद्धा पनि हुन्छ। छिपेको छिपेको
हस्बेन्डले भन्नुहुँदैछ अस्ति पिरो, अस्ति चाहिँ अरू बेला चाहिँ उसलाई कम्ती पिरो दिन्थ्यो कि, अस्ति चाहिँ हामीले त्यो पिरो थियो नि त, त्यही भएर नि भन्दैछ।
हाम्रो पो छिपेको इन्जिन हुन्छ र पचाइदिन्छ, छिपेको इन्जिन हुन्छ र पचाइदिन्छ।
के कसको इन्जिन अरे?
नानीहरूको त कलिलो हुन्छ, कहाँ पचाउनु साह्रो सक्छ।
बाबा के हुँदैछ भनिदेऊ त, के के हुँदैछ भन्नु त, भर्खर रुएर बस्नु।
पेट दुखेर टट्टी लाग्छ,
अझै
भन्नु नि डिसेन्ट्री भएको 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 छ भनेर हो।
पेट पनि दुख्छ, टट्टी पनि लाग्छ, टाउको पनि दुख्छ।
के के हुन्छ, के के भएको छ राम्रोसित भन्नु ल, राम्रोसित भन्नु ल, के के भएको थियो ल। अनि रुएर ऊ माया लाग्दो एउटाले अर्कोले झिझो मान्दै थियो, ऊ रुएको देखेर भाइ पनि रुँदै थियो। घरि उसलाई चाहिँ घरिघरि टोइलेट गएर होला कि कस्तो भएको।
घरि घरि होइन, निस्केको निस्केको छ टोइलेट के को
भमिट पनि भयो, भमिट चाहिँ बिहान पख।
भमिट चाहिँ ज्वरोले, ज्वरो ज्यादा भएर यसलाई भमिट भएको,
ए
त्यही कारण उयो खानुपर्छ भनेको। अब हेर विनोद बडाले त्यही दिन्छ तँलाई, त्यो दबाई नै दिन्छ।
अनि अब चाहिँ देखाउनु जाँदैछु के भन्नुहुन्छ।
त्यो त खानै पर्छ नानी।
ओआरएसको नानीको, सानो नानीको थियो कि ओआरएसको दिनुभएको थियो, उसलाई पनि, उसले पनि छेर्छ नि त, अनि त्यही भएर उसलाई दिएको त खानु खोजेन।
तेरो
एक अलिकति चाहिँ बनाइदिएको थिएँ आधा गिलास जति, उल्टी आला जस्तो भयो भनेर खानु खोजेको छैन।
जुस पाउँछ होला हौ त्यहाँ एउटा। ए तर जुस दिँदैन होला नि ज्वरोले
अँ पाउँछ होला, ताकतै छैन, बोकेर लग्नु पर्दैछ उसलाई टोइलेटहरू गराउनु।
गर्दा।
अब चाहिँ दबाई दिनुहुन्छ। भर्खरै हामीले देखाएँ, अनि भमिटको अनि डाइरियाको अनि भुँडी दुख्नेको दबाई दिनुभएको छ। अनि ज्वरोको चाहिँ हिजो लगेको छ। लु पर्खन एकछिन, तेल हाल्नुको लागि जानुभएको छ नि त हस्बेन्ड, उसलाई चाहिँ टोइलेट आयो भन्दैछ कि अब हालिहाल्छ, अब गइहाल्ने, फेरि सबले हेर्छ, एकछिन नरु न। अनि अब चाहिँ घर जाँदैछु, अनि घरमा गएर चाहिँ भ्लग एन्ड गर्छु। अनि
मलाई टट्टी लाग्यो जसले छिटो गर्नु भन।
ल ल ल ल अब चाहिँ हामी जाने। उसलाई देखाउनु मात्रै आएको थिएँ, अनि तेल पनि हाल्नु थियो नि त गाडीमा। अब चाहिँ हामी जाने। नरु न, चिप्लोहरू नखानु भनेको है, चिप्लोहरू
चिप्लोहरू खाँदिनँ, देखि मलाई टट्टी लाग्यो जसले।
हुन्छ। अब चाहिँ जाँदैछु। ऊ हालिसक्नुभयो हजुर पापाले। यो उल्टीको किन दिएको भन त, तिम्रो भिडियो गरिदिएको, खाना खिलाइदिँदैछु नानीलाई। नगर्नु न, फेरि टोइलेट आयो,
मेरो अर्को चाहिँ बिचमा बसेर
जाऊ बोकेर लग्नु जान्छ जान्छ है मेरो बेटी, ठुलो भयो नि अब, जाऊ जाऊ त, अघिदेखि बोकेको बोकेर लग्यो कि, लु जाऊ बिस्तारै जाऊ ल।
बिस्तारै जाऊ।
हेर्नुहोस् होला बदमासलाई, उहाँलाई चाहिँ अब म हेर्नुहोस् होला
त्यो छ बदमास। हिजो अस्तिसम्म चाहिँ नाइरा नाइरा जस्तो भइरहेको थियो।
पाहाडे, उता पाहाडे टोपी लगाइदिन्छु तपाईँलाई सेवानी। अब लगाउँछ ल ल सेवान्नी भन्दा श्रेयान छिटो, सेवान्नी सेवान्नी उता उता छिटो, सेवान्नी छिटो सेवान्नी भनिदेऊ। भाँडासँग होइन हौ, हातले हातले सेवान्नी भन न। ऊ त फेरि रिसाइन्छ नि, के गरेको फेरि फ्याँकिदिन्छ भाँडा। पानी खान्छ, पानी खान्छ। अनि अहिले चाहिँ होइन, हामी चाहिँ अघि आइपुगेको घर। अनि खानाहरू पनि दिएँ नानीलाई, अनि दबाईहरू पनि खायो। अनि अहिले चाहिँ अलिक बिचरा सुत्दैछ दुईजना, दिदी र भाइ। अनि भाइको त अहिले त चिसै छ, राति अब के हुन्छ अब भन्नु सक्दिनँ, किनभने चाहिँ उसको दिनमा चाहिँ ठिकै हुन्छ, अनि राति राति भएपछि बेलुका भएपछि अनि बिहान बिहान पख चाहिँ ज्वरो आउँछ। खै दुईजनाको एउटालाई कहिले तातो भएर चाहिँ, एउटा कहिले चिसो भएर चाहिँ त्यस्तो हुँदैछ। अनि नाइरालाई चाहिँ डाइरिया हुँदैछ अहिले पनि, तर त्यति चाहिँ भएको छैन पहिलाको जस्तो। दबाई त खिलाइदिएछु हो अघि देखाएर, डाइरियाको दबाई अनि भमिटको अनि भुँडी दुख्नेको दिनुभएको छ, किनभने चाहिँ उसको भुँडी पनि दुख्दै थियो नि त, अब भुँडी खाली भएर पनि होला, खाना पनि खानु मानेको छैन। यता भाइ सुत्दैछ, पर दिदी।
सुत्दैछ। अनि अब हेरौँ भोलिसम्म चाहिँ के हुन्छ। नाइरा चाहिँ हिजो आएर ज्वरो नापेको त 102 भएको थियो, अनि भाइको चाहिँ 103 थियो। अनि राति फेरि पनि उसको ज्वरो, भाइको चाहिँ ज्वरो यो भइरहेछ। अनि हिजो चाहिँ एकदमै प्रब्लम भयो नानीलाई, नाइरालाई चाहिँ। जस्तो कि पहिला पनि भने तपाईँले हेर्नुभयो होला, उसलाई पुरा भमिटहरू भयो। अनि सुरु पारीमा त चाल पाएँ, म सँगै थिएँ त्यहीँ। अनि पछि चाहिँ चाल पाएन, म त सुतेछु कि, अनि हस्बेन्डले उठाउनु लानुभएछ। अनि अघि चाहिँ फेरि एकछिन चाहिँ ढल्किनु भयो हस्बेन्ड चाहिँ। अनि आजको भ्लगमा चाहिँ यति नै। अब हेरौँ भोलि चाहिँ के हुन्छ नानी भोलि। अब आजदेखि स्कुल उसको खुलेको, अनि आज के भने हिजोदेखि त्यस्तो भयो, ज्वरोहरू आयो, अनि डायरियाहरू पनि भयो आज बिहानसम्म। अब हेरौँ भोलि चाहिँ के हुन्छ। जाति भएपछि चाहिँ आज रातभरि अलिक जाति भएपछि चाहिँ भोलि पठाउँछु, जाति भएन पछि चाहिँ पठाउँदिनँ। अनि आजको भ्लगमा चाहिँ यति नै। अब किनभने चाहिँ अब नानी, सानो नानी जाति त भयो जस्तो लाग्दैछ। अब के भन्नु सक्दैन। अब राति चाल पाउँछ, किनभने चाहिँ उसको अहिले चाहिँ चिसो हुन्छ, राति भएपछि बिहान बिहान पख भएपछि चाहिँ त्यस्तो हुन्छ नि त। अनि त्यही भएर अनि आशा गर्छु तपाईँहरूलाई यो भ्लग मनपर्छ भनेर। र अब चाहिँ भोलि के हुन्छ तपाईँले भोलिको भ्लगमा हेरिसक्नुहुन्छ। अनि आजको भ्लगमा चाहिँ यति नै। मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।